दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहले यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई थर्काएका छन्, कडा जवाब दिएका छन्। केही समय अगाडि बालेन शाहले सामाजिक सञ्जालमा स्टाटस लेख्दै ठुलो कटाक्ष हानेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन कटाक्ष हाने, किन यसो भने भन्ने विषयमा आजको यस श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। यो सँगै अर्को प्रसङ्ग गोप्य अडियो पनि बाहिरिएको छ। आखिर बालेन र केपी शर्मा ओलीको बीचको गोप्य भिडियो हो या अन्य हो? गोप्य अडियो के अडियो हो? आखिर गोप्य कुरा कसको हो त? आउनुहोस् यस भिडियोमा पनि त्यो विषयमा पनि जानकारी गराउनेछौँ। र बालेन र केपी शर्मा ओलीको संवाद त भएको होइन, काहीँ कतै काहीँ कतै केपी र बालेनको संवादको गोप्य अडियो त हामी सार्वजनिक गरिरहेका छैनौँ। आउनुहोस् यसै विषयमा बुझ्नको लागि सबै भिडियो हेर्नुहोला र अन्तिमसम्म सबैको पोल खोलिनेछ यहाँ। आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, बिहानै काठमाडौँका मेयर बालेन शाहले आफ्नो आधिकारिक फेसबुक एकाउन्टमा एउटा स्टाटस लेखेका छन्। उनले भनेका छन् त्यो स्टाटसमा, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले कर्पोरेट भनिसक्यो, इन्डियाले त भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस् भनेर यता मेयर बालेन शाहले भनेका छन्। उनले सामाजिक सञ्जालमा केही समय अगाडि मात्र यो स्टाटस लेखेका हुन्। उनले सामाजिक सञ्जालमा यो स्टाटस लेखेपछि अहिले भने बालेनको यति धेरै चर्चा भइरहेको छ कि मानौ बालेन शाहले ठुलै काण्ड गरेका हुन् या ठुलै मुद्दा उठाएका हुन् या ठुलै के भने जसरी निकै सामाजिक सञ्जालमा बालेनका समर्थकहरूले अहिले सत्तापक्ष र सरकारको घोर विरोध गरिरहेका छन्। आखिर किन विरोध गरिरहेका छन्, आउनुहोस् त्यो पनि बुझौँ। दर्शकबिन, यो विरोधको फन्डा भनेकै बालेनको स्टाटस हो। बालेन शाहले बेला बेला चर्चा कमाउनको लागि या जनताहरूलाई र सरकारलाई हिचकिचाउनको लागि र जब जनताहरूका काम सरकारले गर्दैन तब बालेनको स्टाटस भने पक्कै पनि आउँछ। बालेन जस्तो लोकप्रिय नेता यो देशमा कोही पनि छैन। बालेनको सरकार विरुद्ध जब जनताहरूले काम गर्दैनन्, जनताहरूको लागि काम सरकार गर्दैन, तब भने यता बालेन शाहको भने स्टाटस पक्कै पनि आउँछ। हो, यसै भएको छ यो सरकारको पनि। अध्यादेश पास गर्नुको लागि धेरै ठुलो मिहिनेत गर्नु, एमसिसी जुन अमेरिकासँग सम्झौता भएको थियो त्यो फिर्ता माग्नु, फिर्ता लैजानु, नेताहरूको एकपछि अर्को भ्रष्टाचारी नेताहरूले जेल नहाल्दा, जनताहरूलाई विकासका पूर्वाधारहरू अगाडि नबढाउँदा अहिले भने बालेन शाहको सरकार विरुद्ध, प्रधानमन्त्री विरुद्ध चाहिँ एउटा ठुलो स्टाटस आएको छ। यो स्टाटसमा धेरै जनताहरूले साथ दिइरहेका छन्, धेरै भनिरहेका छन् कि अब ओलीको पालो 84मा सकिसक्यो, अब भने मिसन 84 होइन कि ओलीको, अब मिसन सकिसकेको छ प्रधानमन्त्री ओलीको। एमाले पनि अब विद्यादेवी भण्डारी इन्ट्री गर्दैछन्। एमालेमा अब विद्यादेवी भण्डारी इन्ट्री गर्दैछन्, किनभने विद्यादेवीका श्रीमान, पूर्व राष्ट्रपति विद्यादेवीका श्रीमान मदन भण्डारीले खोलेकै पार्टी हो एमाले। मदन भण्डारी हुँदा एमाले कस्तो थियो र अहिले कहाँसम्म पुगेको छ, कुन लयसम्म पुगेको छ, के नाराले मदन भण्डारीले एमाले खोलेको थियो र अहिले कहाँ कहाँसम्म पुगेको छ। अहिले केपी शर्मा ओलीको हात पर्यो भने भ्रष्टाचारीहरू यहीँ छन्, मुख्य नायकहरू यहीँ छन्, भ्रष्टाचारी गर्नेका मुख्य दलालहरू यहीँ एमालेमै नै छन्। यो पार्टी बर्बाद हुँदा हुँदै अब म बचाउँछु भनेर यता भित्रभित्रै राष्ट्रपति विद्यादेवी भण्डारी पनि लागि परिरहेकी छिन्, पूर्व राष्ट्रपति। अब ओलीको काम त सकिन्छ, 84 मिसन त पाउन सक्दैनन्, तर अहिले भने आफू बच्नको लागि र यो सरकार जोगाउनको लागि ओलीले भने निकै ठुला ठुला फन्डामेन्टलहरू कुराहरू गरिरहेका छन्, ठुला ठुला फन्डाहरू निकालिरहेका छन्, अहिले जतातता गएर सहयोग गरे जस्तो देखाइरहेका छन्। बालेन शाहले आजको स्टाटसबाट निकै सबक सिकाएको छ ओलीलाई। हेर्नुहोस् त, आफ्नो फाइदाको लागि, व्यक्तिगत स्वार्थको लागि ओली सरकारले भने अमेरिकासँग एमसिसी माग्नेदेखि लिएर भारतमा गएर भिख माग्नु र यता चीनमा गएर शरणै पर्नु र चीनले वास्ता नगर्नु, भारतले भिखारी नै भन्नु, त उता ठग नै भनिसकेको छ। अमेरिकाले त अब तपाईलाई ठग नै भनेको सकेको छ। हेर्नुहोस् त, एउटा देश चलाउने नेताहरूलाई, एउटा देश चलाउने व्यक्तिहरूलाई एउटा ठग नै भन्नु कतिको उचित हो र कतिको त्यो कहाँसम्मको हो, नेपाल कुनसम्म रहेछ, कुन हदसम्मको रहेछ भन्ने कुरा त राजनीतिक नेताहरूले नै बुझाउनु पर्ने हो। हेर्नुहोस् त, यी राजनीतिक नेताहरूले गर्दाखेरि नेपाल कुनसम्म जाँदो रहेछ, कुनसम्म हदसम्म कहाँसम्म जाँदो रहेछ, कुन ठाउँमा गिर्यो भन्ने कुरा त यी नेताहरूले बर्बादै गरिसकेका छन्। हाम्रो देशमा बालेन जस्ता नेता छन् र पो अलि हामी नेपाल हौँ, नेपाली हौँ भन्न अलि गर्व लागिरहेको छ। अहिले बालेन जस्ता नेता नभइदिएको भए अहिले यी नेताहरूको मुख हेर्ने र यी नेताहरूले गर्दाखेरि त नेपाली हुँ भन्न पनि अलि लाज लाग्छ हामीलाई। केपी देउबा यी नेताहरूको अनुहार हेर्दा त हामीलाई अब त हामी यी नेपाली हौँ, नेपाली नागरिक हौँ, नेपाल देश मेरो हो भन्न पनि अब विदेशमा गएर लाज भइसक्यो। किनभने यी नेताहरूले विदेशमा गएर हामी नेपाली हौँ भन्यो भने तपाईँका देशका नेताहरू त यस्ता यस्ता छन् भन्ने कुरा संसारभरि नै थाहा छ। इन्टरनेसनल ठग भइसकेका छन् अब प्रधानमन्त्रीहरू। नेपालभित्रै त ठग गरेका थिए, अब इन्टरनेसनल देशबाट पैसा ल्याउने, कममै खाने, झुटो आरोप गर्ने, ब्ल्याङ्गै गर्ने गरेका छन्। अहिले हाम्रो देशमा बालेन शाह जस्ता योद्धा जन्मेका छन् र पो अहिले कति सरकारलाई हिचकिचाउँछन्। बालेन शाहको अहिले यति धेरै फ्यान फलोवर छन्, यति धेरै समर्थक छन्, एकचोटि बालेनले चाहियो भने जे पनि गर्न सक्छ। एकचोटि बालेनले चाह्यो भने जे पनि हुन सक्छ, सरकार परिवर्तन पनि गर्न सक्छ। बालेनले चाहे त हुँदैन, सत्ता पक्षले चाहनु पर्यो, ठुला ठुला दलकाले चाहनु पर्यो। बालेन त स्वतन्त्र हुन्, स्वतन्त्र उम्मेदवार हुन्, जनताले चुनेको उम्मेदवार हुन्, उहाँ पार्टीगत हुँदै होइनन्। बालेनको पनि खेदो खनिरहेका छन्। अन्तत गोप्य अडियोको बारेमा मैले भन्न नै बिर्सेँ। गोप्य अडियोको बारेमा अहिले राजा ज्ञानेन्द्र शाहीलाई जेल हाल्नुपर्छ भनेर बाबुराम सहितको गोप्य अडियो चाहिँ अहिले बाहिरिरहेको छ। सामाजिक सञ्जालमा जताततातर्फ अहिले निकै आलोचना भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जेल हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, किनभने यस्तो राजा अझ किन फर्किने भनेर चाहिँ यता ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नु पर्यो केपी ओलीलाई भनेर यता बाबुरामले गोप्य अडियो सार्वजनिक भएको छ। हवस् त दर्शकवृन्द, हामी थप लिएर उपस्थित हुने नै छौँ। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस् त नमस्कार।